तपाईहरुको यो सन्देश, हामीले एउटा सन्देश दिन खोजेका छौं। निर्वाचन आयोग तपाईहरु यो डेमोक्रेसीलाई समाप्त गर्ने, राजनीतिक दलहरूलाई समाप्त गर्ने र नेपालबाट लोकतन्त्रका बचे खुचेका कुराहरूलाई पनि समाप्त गर्ने ढंगले किन हिँड्नुभयो? तपाईहरुको ब्युरोक्रेटिक मोडलमा नेपालको राजनीतिलाई चलाउने हो भने नेपाल थप पीडित हुन्छ, नेपाली जनताले थप पीडा भोग्नुपर्छ। त्यसैले मैले आज तपाईहरु समक्ष यो कार्यविधि फिर्ता लिनलाई यो च्यातचुत पारेर एउटा मेसेज हामी दिन चाहन्छौं र यो मेसेजले के भन्छ भने यो कार्यविधि मुर्दाबाद, हामी यो कार्यविधि मान्दैनौं, यसमा थप छलफल कार्यविधि चाहिन्छ भने थप छलफल गरौं र राजनीतिक दलहरू आफ्नो विचार लिएर जान स्वतन्त्रतापूर्वक जनताको बीचमा जान पाउँछन्। ब्युरोक्रेटिक म्यानेजमेन्टमा राजनीतिक दलहरूलाई राख्नु हुँदैन। एक्जाम्पल म दिन चाहन्छु, त्यसमा भनिएको छ, त्यो कार्यविधिमा तोकिएको छ, केन्द्रदेखि स्थानीय तहसम्म सम्पूर्ण संगठन र संगठनमा बस्ने सदस्यहरूको नामावली उल्लेख गर्नुपर्ने भनेर। त्यसो गर्दाखेरि एउटै परिवारभित्र कोही कांग्रेस छ, कोही अर्को एमाले छ, अर्को माओवादी छ, अर्को स्वतन्त्र पार्टी छ, प्रत्येक मान्छेको नाम आफ्नो पार्टीमा जाने भयो र सिङ्गो समाज राजनीतिकरण हुने भयो। अनि जनता यहाँ देशमा कोही पनि जनता जनताको रूपमा नरहने भए त्यसो गर्दाखेरि सिङ्गो समाज राजनीतिकरण हुन्छ। बहुदलीय व्यवस्थालाई त्यसले फाइदा गर्दैन, लोकतन्त्रलाई त्यसले फाइदा गर्दैन, किनकि समाजलाई न्युट्रल समाज, अब सिभिल सोसाइटी चाहिन्छ हामीलाई। जबसम्म न्युट्रल सिभिल सोसाइटी हामीसँग हुँदैन, कांग्रेसले गल्ती गरे भने प्रश्न उठाउने मान्छे समाजमा चाहिन्छ, एमाले गल्ती गरे प्रश्न उठाउने मान्छे चाहिन्छ, माओवादी र रासोपाले गल्ती गरे भने प्रश्न उठाउने मान्छे चाहिन्छ। यदि राजनीतिक दलको स्वमूल्याङ्कन कार्यविधि यही रूपमा लागू हुने हो भने साथीहरू, यो समाज पूर्ण रूपमा राजनीतिकरण हुन्छ र प्रश्न उठाउने मान्छे हुँदैन। हामी सुधारवादीले भन्यौं, कार्यकर्ता थोरै पार्नुहोस्, प्रश्न उठाउने समाजमा प्रश्न गर्ने मान्छे चाहिन्छ। तपाईँले प्रश्न गर्ने मान्छेहरूको मुख बन्द गर्दै हुनुहुन्छ। त्यसमा व्यवस्था गरेको छ, सदस्य शुल्क, सदस्यता शुल्क र नवीकरण शुल्कको लिने कति लिने हो त्यो मेन्सन गर्नुपर्छ भनेर भनिएको छ। यसको मतलब हामीले के भन्यौं, राजनीतिक दलको चोइसेस लोकतन्त्रमा स्वतन्त्र रूपमा कुनै मान्छे एमाले हुन सक्छ, कुनै कांग्रेस हुन सक्छ, त्यो चोइसेस व्यक्तिको राइटको कुरा हो। यदि हामीले त्यहाँ शुल्क लिएर व्यापार गर्न थाल्यौं भने नवीकरण शुल्क हामी भन्दैछौँ, नवीकरण शुल्क लिन पाइँदैन, सदस्यता शुल्क लिन पाइँदैन, किनकि राजनीतिक दल भनेको कर्पोरेट हाउस होइन, उसले सामान बेच्ने होइन, किन बेचमा मूल्यको निर्धारण हुन्छ। तर सदस्यता शुल्क लिएर कति लिने हो सदस्यता शुल्क, त्यसको हिसाब किताब फेरस्त राख्नु नपर्ने। तर सदस्यता शुल्क कानुनमै व्यवस्था गरिसकेपछि, नवीकरण शुल्क कानुनमै व्यवस्था गरिसकेपछि कार्यकर्तामाथि शोषण हुन्छ, कार्यकर्तामाथि अत्याचार हुन्छ। अहिले कार्यकर्तामाथि अत्याचार छ, एकातिर लेभी तिर्छन् कार्यकर्ताहरूले, कम्युनिस्ट र कांग्रेसका कार्यकर्ताहरूले एकातिर लेभी तिर्छन्, अर्कोतिर पार्टी संगठनमा राम्रा तरुणी आइमाईहरू केटीहरू गएका हुन्छन्, तिनलाई तिनकै नेताले बे गरिदिन्छन् अनि तिनको सम्पत्ति पनि जफत गरिदिन्छन्। यो किसिमले अनि चुनावमा चन्दा तिनै कार्यकर्ताले दिनुपर्छ, चुनावमा फ्री भोलिन्टियर पनि तिनै हुनुपर्छ। त्यसो गर्दाखेरि अहिले कार्यकर्तामाथि राजनीतिक दलहरूले चरम शोषण गरेका छन्। यदि यसलाई यो सदस्यता शुल्क र नवीकरण शुल्क फेरि वैधानिक रूपमा व्यवस्थापन गर्ने हो भने ती कार्यकर्तामाथि चरम शोषण हुन्छ। त्यसैले मैले राजनीतिक दलहरूलाई आग्रह गर्न चाहे, हामीले तिनका कार्यकर्तामाथि आग्रह गर्न चाह्यौं। साथीहरू, कांग्रेस, एमाले, माओवादी, रासोपाका साथीहरूलाई मेरो आग्रह छ, तिनका कार्यकर्तामाथि आग्रह छ, अहिले तपाईँहरूमाथि अत्याचार छ, फेरि के थप अत्याचारको लागि यो कार्यविधि लागू गर्ने हो? त्यसैले हामीले भने यो कार्यविधि उपयुक्त छैन। अनुशासनको व्यवस्था गर भनेर त्यसले भन्छ। अनुशासन, लोकतन्त्रमा अनुशासन, इच्छा लाग्दा कुनै दलमा मान्छे प्रवेश गर्छ, इच्छा नलाग्दा निस्किन्छ, उसको स्वतन्त्रताको कुरो, चोइसेसको राइट डेमोक्रेसीमा हुन्छ। कारबाही भने के हो? किन कारबाही गर्ने? मलाई नेकपा एमाले मन परेन म निस्किन्छु, मलाई कांग्रेस मन परेन निस्किन्छु, रासोपा मन परेन, उसको स्वतन्त्रता कुरा हो। अनि कारबाही के को निम्ति? फियर बेस्ड पोलिटिक्स, डरमा आधारित राजनीतिको सिर्जना यो कार्यविधिले गर्छ। त्यसैले हामीले भन्यौं यो कार्यविधि उपयुक्त छैन। यसले नेपाली समाजमा व्यापक थ्रेट गरेर, फियर जेनेरेट गरेर राजनीति गर्ने जुन परम्पराको विकास यो स्वमूल्याङ्कनले गरेको छ, यो गलत छ भनेर हामीले भन्यौं। त्यसमा अर्को कुरो, सोसल सर्भिस राजनीतिक दलले गर्नुपर्छ भनेर भनेको छ।
साथीहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीतिक दलले राजनीति गर्ने हो, सोसल सर्भिस गर्ने होइन। सोसल सर्भिसमा पोलिटिक्स मिस्यो भने सोसियो पोलिटिक्स हुन्छ, सर्भिस हट्छ। सोसल सर्भिसमा सर्भिसलाई पोलिटिक्सले रिप्लेस गर्छ र सोसल पोलिटिक्स हुन्छ। त्यसो गर्दाखेरि सर्भिस हुँदैन, अब सामाजिक राजनीति मात्रै हुन्छ। उदाहरणको लागि हामीले महसुस गरेका छौँ, भूकम्पमा राजनीतिक दलका मान्छेहरू टेन्ट बोकेर जान्छन्, तर भूकम्प पीडितले कुनै राहत पाएका छैनन्। नेपालमा ल्यान्डस्लाइड हुन्छ, फ्लडले भिक्टिम हुन्छ, एक्सिडेन्टको भिक्टिम हुन्छ, सुसाइड गर्छन् मान्छेहरू, पोइजन खान्छन् मान्छेहरू, अन्य किसिमको घटनाहरू दुर्घटनाहरू हुन्छन्। राजनीतिक दलका मान्छेहरू फेसबुकमा फोटो राख्नको लागि सुधार भनेर जान्छन्। त्यसैले हामीले भन्यौँ, राजनीतिक दलले सोसल सर्भिस गर्ने होइन, राजनीतिक दलले राजनीति गर्ने हो, त्यसले सोसल सर्भिस गर्दैन। यदि राजनीतिक दलले राजनीति गर्यो भने, सोसल सर्भिस गर्यो भने त्यो सोसियो पोलिटिक्स हुन्छ, सोसल सर्भिस हुँदैन। त्यसैले हामीले भन्यौँ, यो गलत धारा राखेर अब भिक्टिमहरूले न्याय पाउँदैनन्। जब एउटा कुनै अपराधमा राजनीतिकरण हुन्छ, त्यहाँ राजनीति पस्छ, त्यसपछि त्यहाँ कहिल्यै त्यो भिक्टिमले न्याय पाउँदैन। त्यसैले हामीले भन्यौँ, सोसल सर्भिसमा पोलिटिक्स नगरौँ साथी हो। तपाईँहरूले यो राजनीतिक दलको स्वमूल्याङ्कन यो कुन कुन कस्तो अध्ययनले, कुन दिमाग, कुन माइन्डसेटले यो ल्याउनु भयो साथीहरूले, म छक्क परेको छु। अर्को कुरो, 25,000 र 1 लाख रुपियाँ चन्दा दिनेको नाम उल्लेख गर्नुपर्छ भनेर चन्दालाई ग्यारेन्टेड गरेका छ। हामीले के भन्यौँ, नेपालको आर्थिक व्यवस्था, नेपालको बिजनेस किन हुन सकेन, नेपालमा उद्योग धन्दा कल कारखाना किन खोल्न सकेन, प्रश्न छ राजनीतिक दलको चन्दा आतंक, डोनेसन टेरर, डोनेसनको आतंक मचाउँछन् राजनीतिक दलहरू। यदि तपाईँले चन्दा दिने कुरोलाई आधिकारिक बनाउनु भयो भने भोलि राजनीतिक दलहरूले काम छोड्छन्, तिनीहरूको काम केही पनि हुँदैन र उनीहरू भन्ने छन् हामीले चन्दालाई व्यवस्थित गरेका छौँ, त्यसैले हामीलाई चन्दा देऊ। एउटा सानो चिया पसलेदेखि ठुल्ठुला उद्योगीहरूसँग पनि चन्दा कम्पलसरी बन्न जान्छ र चन्दा आतंकले थप व्यवसायीहरू पीडित हुन्छन्, थप उद्योगपतिहरू पीडित हुन्छन्। यसले नेपाल अझ चौपट हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहे, यो गलत छ, यो गलत कुरो तपाईँले पुर्याइदिनुहोस् जनताको बीचमा। निर्वाचन आयोगले गलत किसिमको गलत मनसायका साथ राजनीतिक दलको मूल्याङ्कन कार्यविधि बनाएको छ र चन्दालाई कानुनी वैधता दिन खोज्दैछ। हामीले भन्यौँ, कानुनी वैधता चन्दालाई दिनु, चन्दा त निषेध गर्नुपर्छ यो समाजबाट। यदि हामीले चन्दालाई राजनीतिक दललाई दिने चन्दालाई निषेध गर्न सकेनौँ भने यहाँ उद्योग धन्दा कल कारखाना रोजगारी सिर्जना हुँदैन, उद्योग धन्दा कल कारखाना खुल्दैनन् र कन्ज्युमरमाथि ट्याक्समाथि ट्याक्स परिरहन्छ यहाँ। त्यसैले हामीले भन्यौँ यो गलत छ। यसमा अर्को कुरो पनि उल्लेख छ, प्रत्येक राजनीतिक दलका भातृ संगठनहरू हुनुपर्छ भनेर भनेको छ। भातृ संगठन भनेको के हो? अहिलेको नेवी संघ र अखिल जस्तै हो। त्रिभुवन विश्वविद्यालय समाप्त कसले पारेको हो? नेवी संघ र अखिलले। प्राध्यापक संघ, काङ्ग्रेस र कम्युनिस्ट पार्टीका भातृ संगठनहरूले त्रिभुवन विश्वविद्यालय समाप्त पारे। सरकारी अस्पतालमा उपचार हुँदैन, त्यहाँ डाक्टरहरूको काङ्ग्रेस र कम्युनिस्ट पार्टीको संगठन छ, त्यसैले त्यहाँ उपचार हुँदैन, बिरामी त्यसै फर्किनुपर्छ र महँगोमा प्राइभेटमा गएर उपचार गर्न बाध्य छन्। स्कुलहरूमा पढाइ हुँदैन, 40% 50% रिजल्ट हुन्छ, त्यत्रो लगानी छ, टिचरहरूले पढाउँदैनन्। किन पढाएनन्? किनकि त्यहाँ कोही जय नेपाल भन्दै हिँड्छन्, कोही लाल सलाम भन्दै हिँड्छन्, कोही अर्को भन्दै जय मधेस भन्दै हिँड्लान्, त्यहाँ राजनीतिक दलको कार्यकर्ता बन्छन्। त्यसैले हामीले भन्यौँ, राजनीतिक दलले यसरी विभिन्न प्रोफेसनल अर्गनाइजेसन खोल्नु अपराधपूर्ण तरिका हो, यो बन्द हुनुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। तर निर्वाचन आयोगले, नेपालको निर्वाचन आयोगले के भन्यो? तपाईँहरूले खोल्नै पर्छ, डाक्टरहरूमा जाऊ, डाक्टरको संगठन खोल, पुल बनाउने इन्जिनियरलाई संगठित गरेर त्यहाँ भ्रष्टाचारलाई बढावा देऊ, पढाउने शिक्षकहरूको बीचमा संगठन खोलेर त्यहाँ अर्को एउटा अराजनीतिक गतिविधिलाई प्रोत्साहन, शैक्षिक गतिविधिलाई निरुत्साहित गर, विद्यार्थी युनियनहरूको बीचमा विद्यार्थी युनियन खोल तिमी र थप अर्को विश्वविद्यालयलाई एउटा राजनीतिक थलो बनाऊ, बाहुबलीहरूको थलो बनाऊ, तिघ्रा ठटाउनेहरू, आगो बाल्नेहरू, भिसीको कुर्सी जलाउनेहरूलाई प्रोत्साहन देऊ भनेर यस्तो ढंगले राजनीतिक दलको स्वमूल्याङ्कन कार्यविधि निर्वाचन आयोगले तयार गर्यो। त्यसैले हामीले भन्यौँ यो गलत छ। र अर्को महत्त्वपूर्ण कुरो, यसले हायरार्कीलाई, तहगत संरचनालाई बलियो बनायो। तहगत संरचना बलियो हुँदाखेरि प्रत्येक माथिल्लो तहमा सुपेरियरिटी कम्प्लेक्स हुन्छ राजनीतिक दलमा र तल्लो तहका कार्यकर्ताहरूले माथिल्लो तहका नेताहरूसँग बोल्न सक्दैन, क्वेसन गर्न सक्दैन। त्यसैले हामीले भन्यौं यो गलत हो, बोल्ने राइट, फ्रिडम अफ एक्सप्रेसन यो डेमोक्रेसीले दिन्छ। त्यसैले तहलाई बलियो नपार सबभन्दा तल्लो गाउँ निकायदेखि माथिल्लो राष्ट्रपतिसम्म यहाँ दलीय चिन्तन छ, दलीय विभाजन छ। यसले दलीय चिन्तनलाई बलियो गराउँछ र माथिल्लो तह झन् निरङ्कुश हुन जान्छ। त्यसो गर्दाखेरि नेतृत्व परिवर्तन हुन सक्दैन। फलस्वरूप आज हामी नेकपा माओवादी केन्द्रका बैठकहरूबाटै पनि थाहा पाउँछौँ कि 40-45 वर्षदेखि एउटै नेता निरन्तर त्यो सत्तामा छ, त्यसलाई च्यालेन्ज गर्ने एउटा मान्छे पनि छैन। अझ यदि निर्वाचन आयोगले यो कानुनलाई व्यवस्थित गर्यो भने, यो स्वमूल्याङ्कन कार्यविधि पारित गरिदियो भने अकण्टक मान्छे नमरन्जेल एउटा नेता त्यो पार्टीको प्रमुख भइरहन्छ, संसदीय दलमा प्रमुख भइरहन्छ। त्यसैले हामीले भन्यौँ यो गलत छ। त्यसैले आज हामीले के भन्यौँ भने निर्वाचन आयोगलाई तपाईँको यो सन्देश, हामीले एउटा सन्देश दिन खोजेका छौँ। निर्वाचन आयोग तपाईँहरू यो डेमोक्रेसीलाई समाप्त गर्ने, राजनीतिक दलहरूलाई समाप्त गर्ने र नेपालबाट लोकतन्त्रका बचे खुचेका कुराहरूलाई पनि समाप्त गर्ने ढङ्गले किन हिँड्नुभयो? तपाईँहरूको ब्युरोक्रेटिक मोडलमा नेपालको राजनीतिलाई चलाउनु हो भने नेपाल थप पीडित हुन्छ, नेपाली जनताले थप पीडा भोग्नुपर्छ। त्यसैले मैले आज तपाईँहरू समक्ष यो कार्यविधि फिर्ता लिनलाई यो च्यातचुत पारेर एउटा मेसेज हामी दिन चाहन्छौँ र यो मेसेजले के भन्छ भने यो कार्यविधि मुर्दाबाद, हामी यो कार्यविधि मान्दैनौँ, यसमा थप छलफल कार्यविधि चाहिन्छ भने थप छलफल गरौँ र राजनीतिक दलहरू आफ्नो विचार लिएर जान स्वतन्त्रतापूर्वक जनताको बीचमा जान पाउँछन्। ब्युरोक्रेटिक म्यानेजमेन्टमा राजनीतिक दलहरूलाई राख्नु हुँदैन, यो लोकतन्त्रको अभिमत हो। र अर्को कुरो, हामीले राजनीतिक दल सम्बन्धी एउटा ऐन बनेको छ, त्यसको दुईटा कुरालाई म कन्डेम गर्न चाहन्छु। एउटा कुरो, धारा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न एउटा विधेयक संसदमा दर्ता भएको छ। तपाईहरुले संसदमा दर्ता भएका विधेयकहरू हेर्नुभयो भने त्यसमा पाउनुहुन्छ। त्यसमा राजनीतिक दल सम्बन्धी ऐन 73लाई संशोधन गर्न बनेको विधेयक भनेर लेखेको छ। त्यसको दफा 38मा एउटा व्यवस्था गरेको छ, राज्य कोषबाट राजनीतिक दललाई अनुदान उपलब्ध गराउने सम्बन्धमा भनेर। त्यसमा दुईटा कुरा उल्लेख गर्छ उसले। एउटा कुन के को निम्ति भनेर भन्दाखेरि निर्वाचन खर्चको निम्ति भनेर भन्छ। अर्को के को निम्ति पैसा उपलब्ध गराउने जनताको ट्याक्स भन्दा राजनीतिक दल सञ्चालनको लागि भनेर भन्छ। यो विधेयक हो, संसदमा दर्ता भएको छ। हामीले के भन्यौं, त्यसो गर्दाखेरि हुन्छ के, देशमा संवैधानिक भ्रष्टाचार बढ्छ। तपाईले दलहरूलाई चल्नको लागि पैसा दिनुहुन्छ, एउटा दललाई महिनाको 10 लाख, 15 लाख, 20 लाख अफिस चलाउनलाई पैसा दिनुहुन्छ, निर्वाचन खर्च दिन थाल्नुहुन्छ। एकातिर जनता तुइनमा झुन्डिएर खोलो तरिरहेका छन्, तुइन बनाउने हैसियत छैन, सडक निर्माण गर्ने पैसा छैन, फ्लडले भिक्टिम भएको छन्, उपचार हुँदैन, तपाईका डाक्टरले अस्पतालहरूमा प्रयोग गर्ने उपकरण छैन, विद्यार्थीहरू भूमिमा बस्छन्, तपाईँ डेस्क बेन्च दिन सक्नुहुन्न। तर राजनीतिक दल सञ्चालन गर्नको लागि, राजनीतिक नेतालाई ऐसाराम गर्नको निम्ति तपाईँ पैसा दिनुहुन्छ। यो कुन किसिमको जस्टिस हो? त्यसैले यो अन्याय, राज्य कोषमा जनताले पाइ पाइ गरेर जम्मा गरेको ट्याक्स तपाईँ खुरु खुरु राजनीतिक दललाई पाल्नलाई दिन पाउनुहुन्छ, के को निम्ति त्यो गरेको? एकातिर तपाईँ 25, 1 लाख, 5 लाख तपाईँ डोनेसन दिन पाउनुहुन्छ भन्नुहुन्छ, अर्कोतर्फ बल्ल बल्ल जनताले तिरेको कर, सडक बनाउनु पर्ने कर, बिजुलीको लागि तिरेको कर, क्यानल इरिगेसनको लागि सिंचाईको लागि तिरेको कर, स्कुल सञ्चालन होस् भनेर तिरेको कर, ती साना साना नानीहरूलाई लिटो खान पाउन् भनेर तिरेको कर, सडक मर्मत होस् भनेर तिरेको कर, अस्पतालमा बिरामीको उपचार होस् भनेर तिरेको कर, बच्चाहरूले पढ्ने स्कुलहरू बनुन् भनेर तिरेको कर तपाईँ राजनीतिक दलमा खर्च गर्नुहुन्छ। यो नैतिकता हो? हामी सुधारवादीले भन्यौँ यो गलत हो, यसो नगरौँ। काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई लाग्दा धनी हुइन्छ, पैसाले भोट किन्न सकिन्छ। हामी राज्य कोषबाट पैसा लिन्छौँ, धनीमानीबाट पैसा लिन्छौँ, अनि प्रत्येकलाई 10,000, 15,000, 20,000 हामी पैसा दिन सक्छौँ भन्ने भ्रम यदि तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई छ भने साथीहरू, तपाईँहरू यो भ्रमबाट मुक्त हुनुहोस्। 21औं शताब्दीका जनता तपाईँको पैसा खान्छन् तर भोट तपाईँलाई दिँदैनन्, त्यो पनि विचार गर्नुहोस्। यो केवल मिसयुज बाहेक केही होइन। त्यसैले हामीले भन्यौं, दल सञ्चालन गर्न र निर्वाचनको लागि जुन पैसा दिन्छु भनेर विधेयक संसदमा छ, यो गलत हो, 101% गलत हो, यो फिर्ता लिनुपर्छ। यसले भ्रष्टाचारलाई बढावा दिन्छ, यसले दलहरूसँग सम्पूर्ण पैसा दलसँग केन्द्रीकृत हुन्छ, यसले व्यवस्था अस्थिर पार्छन्, दलहरूले नै व्यवस्था परिवर्तन गर्छन् र आफ्नो अनुकूलमा व्यवस्था किनकि त्यसमा पैसा हुन्छ, पैसाले राजनीतिक चलखेल हुन थाल्छ र दलहरूले आफू अनुकूलको व्यवस्था ल्याउँदै जान्छन्, व्यवस्था परिवर्तन हुँदै जान्छ। यसले नेपालको राजनीतिक अस्थिरता बढेर जान्छ। हामीलाई राजनीतिक स्थिरता चाहिएको छ। जति तपाईँले देशमा अस्थिर राजनीति गराउनु भयो त्यत्तिकै गरिबी बढेर जान्छ, जति राजनीतिक अस्थिरता भयो त्यत्तिकै बेरोजगारी बढेर जान्छ, महँगी बढेर जान्छ, अपराध बढेर जान्छ, कुकर्म बढेर जान्छ। त्यसैले हामीले भन्यौं, यो कुकर्मी बाटो राजनीतिक दलले नलिउन्, यिनीहरू सुध्रिउन् भन्ने हाम्रो आग्रह छ। त्यस्तै तपाईँले अघि नै डाक्टर सुशीलले व्याख्या गर्नुभयो लामो, बोधराजीले लामो व्याख्या गर्नुभयो, म उहाँहरूलाई धन्यवाद दिँदै चार किसिमले नेपालमा राजनीतिक दल राष्ट्रिय दललाई रोकेको छ। एउटा 3% भोट खसेको भोट, समानुपातिकमा खसेको भोट 3% प्रत्येक दलले ल्याउनै पर्छ। त्यही भोट काफी हो, त्यही भोट धेरै हो, त्यसले मात्रै पुग्दैन। मानौ कुनै दलले 3% भोट ल्यायो, त्यसले मात्रै राष्ट्रिय दल हुन पाउँदैन। 70% क्यान्डिडेट पनि दिनुपर्छ। फेरि यो दुईटै पुरा भयो, 165 सिटमा 70% क्यान्डिडेट दिनै पर्छ। त्यसो गर्दाखेरि लगभग 100 जना क्यान्डिडेट देशभरि दिनै पर्छ। त्यो दुईटा पुरा गर्यो कुनै दलले, त्यतिले मात्रै पुग्दैन। तीनवटा प्रोभिन्समा कम्तीमा एउटाको दरले 3 जनाले चुनाव जित्नै पर्छ। प्रोभिन्सियल के अरे हेटौँडामा जित्नु पर्यो अथवा बुटवलको सरकारमा जित्नु पर्यो, अर्थात् विराटनगरको संसदमा जित्नै पर्यो। तीनटा संसद यो के प्रदेशमा तीनटा सदस्य जित्नै पर्छ। ल त्यो पनि गरेछ कुनै दलले भने चौथो एउटा ब्यारियर छ। त्यो ब्यारियरले के भन्यो भने लोकल लेभलमा 80% समिति बन्नुपर्छ। त्यो भनेको के हो? 753वटा लोकल निकायहरू, लोकल गभर्मेन्टहरू छन्, त्यसको 80% भनेको लगभग 500वटा निकायमा उसको समिति हुनुपर्छ त्यो पार्टीको। Can you imagine? यो सबैले गर्न सक्छन्। त्यसैले काङ्ग्रेस र एमाले भन्ठानेका छन् साथी हो, अहिले त कम्फर्ट जोनमा हामी बस्छौँ नि यो नियम लागू गरिदिएपछि त। यो नियमले त अरू कोही पनि बन्दैनन्, काङ्ग्रेस र एमाले बाहेक राष्ट्रिय पार्टी कोही बन्दैनन्। यसो भनेपछि हामीलाई कम्फर्ट हुन्छ, हाई सन्चो हुन्छ। म आग्रह गर्न चाहन्छु साथीहरूलाई, यो सपनाबाट बिउजिनुहोस् काङ्ग्रेस एमालेका साथीहरू। डेमोक्रेसी भनेको आज काङ्ग्रेस र एमाले छ, भोलि अर्को पार्टी आउँछ। Out of the box thinking गर्ने मान्छे पनि नेपालमा थुप्रै भइसकेका छन्। यदि दुईवटा राजनीतिक दलले पालो पिलो हामी मात्रै शासन गर्ने यो देशमा भन्ने सोचेको छ भने मैले त भन्ने गरेका छैन बंगलादेश बन्छ, मैले त भन्ने गरेका छैन श्रीलङ्का बन्छ। साथीहरू, तपाईँहरू त्यतै नै जानुपर्छ। त्यही दिशातिर नेपालको राजनीति दुई दलीय तानाशाही भयो भने त्यतैतिर जान्छ नेपालको राजनीति। त्यसैले अहिले कम्फर्ट जोन फिल गर्नु होला तपाईँहरूले। काङ्ग्रेस र एमाले कम्फर्ट जोन फिल गरेको हो भने बिउजिनुहोस्, यो तपाईँहरूलाई भारी पर्छ। त्यसैले अरूलाई आउनै नदिने, अरू विचारहरू खेल्नै नदिने यदि तपाईँहरूले सोच्नु भएको छ भने यो दिवा सपनाबाट काङ्ग्रेस एमालेहरू मुक्त हुनलाई म आग्रह गर्दै हामीले यो थ्रेसहोल्ड पोलिसीलाई असाध्यै कडाइका साथ जुन सरकारले ल्याउन चाहेको छ यसको हामीले घोर भर्त्सना गर्छौं। यो विधेयकमा काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा के कति दलहरू छन् संसदमा, तिनले छलफल गरून् र यो विधेयक फिर्ता लिउन् भन्ने आग्रह गर्न चाहन्छु। र हामीलाई सुधार आन्दोलनको तर्फबाट हामीले आफ्ना विचारहरू खास गरिकन वैधानिक विचारहरू, हामी वैधानिक संगठनको भएको नाताले वैधानिक विचारहरू, कोर्स करेक्सनका वैधानिक उपायहरू सरकार, समाज, नागरिक समाज, मिडियालाई आफ्नो धारणाहरू व्यक्त गर्दै आएका छौँ। हामीलाई तपाईँले साथ दिँदै आउनु भएको छ। यसमा तपाईँहरूलाई म धेरै धन्यवाद दिँदै, रिफर्म मुभमेन्टको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद दिँदै आफ्नो भनाइलाई यही समाप्त गर्छु। धन्यवाद, नमस्कार।